अमेरिकालाई होइन भारतलाई दशा लाग्दैछ भनेर यो अस्ति 27 जना मर्नुभन्दा अगाडि 3 महिना अगाडि भनिदिएको, भारतलाई दशा लाग्दैछ है भन्ने, 27 जना एकै च्यान भए। त्यस पछाडि वार चलो, कति मरे टुङ्गो छैन। भन्दिनँ, नेता कुरा नगरौँ, मैले गाह्रो पर्छ कि।
हाँसेरै टारिदिनु भयो तपाईँले।
गजब रमाइलो बोल्नु भएको छ उहाँले, मकर राशि हो बोल्ने नि उहाँले, त्यस्तै हो, आपत्ति के भयो र। अब गाडी भुइँमा भाँसिन्छ, कहाँ जान्छ जान्छ गाडी, पत्तै लाग्दैन।
खास यो के भइरहेछ यो?
यस्ता घटना त पोहोरै भनिदिएको मैले, यो घट्छ है अब 8 वर्ष अति यस्तै खालका हामीलाई सुन्दा चकित लाग्ने हाँस उठ्ने खालका घटनाहरू घट्छन् भनेर मैले पोहोरकै साल भन्दै है। मैले 3 महिना अगाडि बोलेको भिडियो सुरक्षित छ यहीँ, त्यो पनि निकालेर यहाँ हालिदिनु, किनकि यो हावा बोलो भन्छन् नि त मलाई। जस्तो असोज 12 गते गयो होइन, असोज 12 गते बाढी गएर त्यत्रो घर बगाउँछ भन्ने कसैले सोचेको थियो त? असारमा साउनमा जानुपर्ने हो नि।
तर तपाईँले चाहिँ सोच्नु भएको थियो है, तपाईँले खबरदारी गरेर
मैले तपाईँलाई भनेको अब यो पालि हेर्नु जेठैमा पनि हुनसक्छ त्यो स्थिति, अत्याधिक बाइक दुर्घटना हुने।
योग छ।
अहिले त नेपालमा के रहेछ भने यस्तो पछाडि फर्केको बाइकमा केटी पछाडि राख्ने, गाडीका बिचमा हुइँ हुइँ पार्ने के को राजै भयो जस्तो नि, कहाँको देखाएको त्यसले तमासा, अस्ति आँखा अगाडि दुर्घटना।
गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय शम्भु, जय महारुद्र, हर हर महादेव।
हजुर, निकै लामो लगभग एक महिना भयो होला तपाईँसँग भेट नभएको होइन?
म त हिजो आज युट्युबमा बोल्नै छोडिदिएको अब
किन बोल्न छोड्नु भयो?
होइन, यो दिक्क क्या, जेल कतिखेर मिल्छ, धेरै मिल्यो, मान्छेलाई जोगाउन खोज्दै अप्ठ्यारो पर्ने भएपछि अब नबोल्नु पर्यो भनेर चाहिने मान्छेले मलाई खोज्दै आउनु पर्यो।
तपाईँका बाणी त धेरैले सुन्छ।
अब जोगाउन नसकिने रहेछ भनेर हो।
सत्य भविष्यवाणी गर्दा पनि तपाईँलाई गाह्रो पर्यो।
अब यो भोलि कतिखेर जेल लान्छन् टुङ्गो हुँदैन। अनि यहाँ हाड नभएको जिब्रो कति कति बेला लटपटिन्छ नि त, अनि कहाँ केही मिस्टेक भइदिइरहन्छ, एउटाले हालिदिन्छ केस र उसै जेल जानुपर्छ। रविको पनि त्यही भयो, अरू अरू कसको त्यही भयो। अनि म चाहिँ त्यो फन्दामा नफसौँ, किन हामी आश्रम बनाउँदैछौँ विशाल होइन, अनि त्यो अभियानमा छौँ। अब मान्छेलाई सचेत पनि बनाउनै पर्यो, अब नबोली पनि काम हुँदैन, बोल्दा पनि अब तपाईँको चाहिँ गाह्रो हुने भयो नेपालमा।
हो, जस्तो तपाईँका भविष्यवाणीहरू सबै प्रायः जसो 100मा चाहिँ 99% चाहिँ मिलेको छन्,
के मिल्यो र
सबै मिले नि। तपाईँले बाढी पहिरो जान्छ भन्नुभएको थियो, धनजनको क्षति हुन्छ, गाडी ड्याङ ड्याङती खस्छन् भन्नुभएको थियो, प्लेन दुर्घटना हुन्छ भन्नुभएको थियो।
कहिले? अनि
त्यत्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन दुर्घटना भयो, त्यत्रो बाढीले काठमाडौँमा कतिजनाको हाल बेहाल बनाइदियो।
पोहोरको सालको कुरो गर्दै हुनुहुन्छ।
हजुर, अहिले पनि अब तराईमा पनि हेर्नुहोस् त, अब यो हिजो मात्रै बाढीले गर्दाखेरि साउन महिना लागे होइन, बाढीले गर्दाखेरि त्यस्तो भइसकेको छ। जसो समग्रमा कुराकानी गर्ने भने तपाईँको भविष्यवाणी मिलेको छ। अर्को कुरा के भन्नुभएको थियो भने तपाईँले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूमा चाहिँ युद्ध सुरु हुन्छ भन्नुभएको थियो क्या, भारत र पाकिस्तानको युद्ध हेर्नुहोस् त।
धेरै अगाडि भन्नु। मैले अब अमेरिकालाई होइन अब भारतलाई दशा लाग्दैछ भनेर यो अस्ति 27 जना मर्नुभन्दा अगाडि 3 महिना अगाडि भनिदिएको, 27 जना मरे। त्यस पछाडि पाकिस्तान र इन्डियाको वार चलो, मैले भनिदिएको भारत टुक्रिन्छ,
तपाईँलाई थाहा थियो भारतमा यस्तो युद्ध हुन्छ?
टुक्रिन्छ भारत, हेर्दै जानु पछि। अहिले पनि तत्काल नटुक्राने, केही समय पछाडि भारत कुनै राज्य एउटा टुक्रिनेवाला छ, यो ग्यारेन्टी हो।
जस्तो 3-4 दर्जन मान्छेको ज्यान चाहिँ गयो होइन पाकिस्तानसँग युद्धमा। तपाईँले कसरी अध्ययन गरेर भन्नुभएको थियो क्या गुरु, ठ्याक्कै मिल्यो?
मैले नि यो भारतको विषयमा अमेरिकाको पहिले गरिदिएँ मैले भविष्यवाणी होइन, सबै मिल्यो नि त अमेरिकाको।
हो, अमेरिकामा बस्ने नेपालीलाई पनि गाह्रो हुन्छ भन्नुभएको थियो।
मैले धेरैजनालाई भनिदिएको, धेरै, एकजनालाई होइन हजारौँ मान्छेलाई सचेत बनाइदिएको, अमेरिका बस्ने नेपालीहरू सुरक्षित हो, अब त्यहाँ आगो लागेका केसहरू आउँछन्, प्लेन झर्छन् होइन, विभिन्न स्थितिमा नेपालीहरू छोड्नुपर्ने बाध्य हुन्छ भनेर ट्रम्पले जित्नुभन्दा अगाडि मैले भनिदिएँ, त्यही भयो अविगत। त्यस पछाडि म भारततिर छिरेँ, भारतलाई दशा लाग्दैछ है भन्ने, 27 जना एकै च्यान भए। त्यस पछाडि वार चलो, कति मरे टुङ्गो छैन। छत्तिसगढमा गाडी पल्ट्यो हिजो अस्ति, कति मरे मरे त्यहाँ टुङ्गो छैन। भारतलाई अझै दशा लागेको छ, धेरै ठुलो दशा लागेको छ।
अहिले त फेरि युद्ध त रोकियो नि त।
यो त के होइन, यो सामान्य हो, हेर्दै जानु न यो 8 वर्षभित्रमा के के हुन्छ, के सोच्नु भएको छ।
भारतमा निकै ठुलो द्वन्द्व हुन्छ, अब युद्ध हुन्छ।
ए के हुनेवाला छ, धेरै धेरै थोक हुने। अहिले डर देखाउनु हुँदैन, तर मैले धेरै अगाडि भनिरहेको छु, अत्याचारी योग महाभारतको युद्ध हुँदा पनि बनेको थियो होइन, त्यस पछाडि विश्वयुद्ध हुँदा पनि बनेको थियो, पहिलो दोस्रो विश्वयुद्धमा पनि बनेको थियो, र यो तेस्रोपल्ट बनिँदैछ, चौथोपल्ट बनिँदैछ, चौथो पाँचौँपल्ट। अस्ति कोरोना कालमा 3 महिना बृहस्पतिले अत्याचारी बनाएको थियो होइन, कोरोना लाग्दाखेरि।
होइन, भारतमा चाहिँ किन यसरी के अरे युद्धको सुरु भयो?
त्यो भारतको ग्रह गोचरको विषयमा मैले त्यहाँको गोचर बनाइदिएको थिएँ धेरै अगाडि, र अरू अरू धेरै कुराहरू पनि मैले रिसर्च गर्दाखेरि पत्ता लागेको कुरो मैले यसरी मिडियामा आएर बोल्दिएको, सुरक्षित हो है भारतमा अब निकै अप्ठ्यारो स्थिति आउँदैछ भनेर भनिदियो त्यो कुरो।
भारतले चाहिँ के छ भारतको? ए जस्तो भारत र पाकिस्तानको युद्धलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ भन्नुभएको छ मैले गर्दा चाहिँ युद्ध रोकियो भन्नुभएको छ क्या।
अनि ठिकै छ त, उहाँले गर्दा युद्धै रोकिएको भने ठिक छ।
त्यस्तो शक्तिशाली छन् भने नेपालका नेताहरू।
भन्दिनँ, नेता कुरा नगरौँ, मैले गाह्रो पर्छ कि।
हाँसेरै टारिदिनु भयो तपाईँले।
गजब रमाइलो बोल्नु भएको छ उहाँले, मकर राशि हो बोल्ने नि उहाँले त्यस्तै हो, आपत्ति के भयो र।
त्यसो भए अब भारतमा युद्ध चाहिँ अझै चर्किन्छ, अहिले चाहिँ रोकिए पनि बिस्तारै चाहिँ चर्किन्छ।
युद्ध होइन कि विश्वमै अलिकति गाह्रो छ, भारतको मात्रै कुरो नगरौँ न।
युक्रेन र रुस पनि हेर्नु त केही समय अगाडि।
प्राकृतिक प्रकोप त्यो एउटा निकै ठुलो भयावह स्थितिहरू बिस्तारै बनिँदै जान्छन्, प्राकृतिक घटनाहरू घट्छन्। नेपालमा मात्रको कुरो होइन, विश्वमै मैले भनिदिरहेको छु। पानी नपर्ने समयमा पानी परिदिन्छ, घाम नलाग्ने समयमा गर्मी हुन्छ, मौसम पुरै फेरबदल हुन्छ होइन। धेरै अप्ठ्यारा स्थितिहरू, कृषकहरू रुनुपर्छ, कृषि गर्ने व्यक्तित्वहरू रुनुपर्ने स्थितिहरू देखा पर्छ होइन।
पानी पर्ने समयमा पानी नपर्ने।
गोठै आगो लाग्न सक्छ, विभिन्न रोग हैजाहरू फिजिएर पालेका जनावरै स्वाहा हुन सक्छन्, यस्ता स्थितिहरू आउँछन्। अस्ति मैले भनिदिएको होइन, जमिनमा केही घटनाहरू, जमिनमा घटना घट्छन् भनेको एउटा गाडी नै भाँसिएछ, अहिले पनि भेटेन गाडी।
मकवानपुरमा हेर्नुहोस् त, गाडी नै भित्र भाँसियो गुरु त्यो।
अनि मैले भने नि तपाईँलाई, भिडियो छ नि, सुरक्षित छ, भिडियो सुरक्षित छ।
यो के हो, के यो त विश्वले हेरिरहेछ यो भिडियोलाई।
तपाईँसँग मैले 3 महिना अगाडि बोलेको भिडियो सुरक्षित छ यहीँ, त्यो पनि निकालेर यहाँ हालिदिनु, किनकि यो हावा बोलो भन्छन् नि त मलाई होइन। बोलेको कुरो सत्य साबित हुनुपर्छ। तपाईँहरूसँग
गाडीहरू बिलाउँछन्।
भारतलाई गाह्रो पर्दैछ भनेको भिडियो, गाडीहरू झर्छ भनेको भिडियो, मान्छे बलात्कारको केसको भिडियो, सबै एक एक प्रमाण आजसम्म दिएको प्रमाण निकालेर यही युट्युब तपाईँले घरै पेजमा यसलाई मिलाएर हाल्नु, अनि मान्छे खुसी हुन्छन्। नभए अहिले मात्रै यसले भ्युज पाउनलाई बोलो भन्छन् कि मैले बोलेको कुरो हो।
हो,
त्यहाँ कहाँ अरे?
ठ्याक्कै त मकवानपुरमा तपाईँले भन्नुभएको थियो क्या गाडीहरू झर्छन् भन्नुभएको थियो। यो घटनाले चाहिँ विश्वले यसरी हेरिरहेछ कि एउटा खाडलमा गाडी गइरहेछ गुरु।
अनि चकित 90 डिग्रीको कोणमा गाडी झुन्डिन्छ नेपालमै, ढ्याङ्गै उभिन्छ, दुर्घटना हुन्छ। अब गाडी भुइँमा भाँसिन्छ, कहाँ जान्छ जान्छ गाडी, पत्तै लाग्दैन।
खास यो के भइरहेछ यो?
यस्ता घटना त पोहोरै भनिदिएको मैले, यो घट्छ है अब 8 वर्ष अति यस्तै खालका हामीलाई सुन्दा चकित लाग्ने, हाँस उठ्ने खालका घटनाहरू घट्छन् भनेर मैले पोहोरकै साल भन्दै होइन।
त्यसको उदाहरणमा यो गाडी भित्र खसेको।
अब घट्छ नि। अनि मैले अस्तिदेखि भनिरहेको छु त, गाडी कुदाउने ड्राइभरहरूलाई सोध्नु, तिनीहरू एक्कासी नि निन्द्रा लागे जस्तो, जिउमा के चढे जस्तो हुन्छ, झ्यापै गाडी दुर्घटना भइहाल्छ कि के भइहाल्छ क्या। गाडी कुदाउनेलाई सोध्नु त अहिले अधिकांश ड्राइभरहरूलाई मैले बोलेको कुरो सत्य हो कि होइन, 95% चाहिँ ड्राइभरहरूले यो कुरो सत्य हो भनिदिन्छ तपाईँलाई। ल अहिले ड्राइभरहरूलाई गाडी कुदाउँदै लिएर जान्छन् नि, केले छोपे जस्तो, के कुदे जस्तो होइन, त्यस्तो हुन्छ क्या। जिरिङ जिरिङ शरीर अलिक कस्तो ऊ भए जस्तो हुन्छ र ठ्याक्कै दुर्घटना भइदिइहाल्छ। बाँचेका ड्राइभर धेरै छन्, नभए सोध्नु तपाईँ, मैले बोलेको कुरो है।
त्यो मकवानपुरकै घटना हेर्ने हो भने एकाएक गायब भइराख्दाखेरि दुनियाँ त चकित चकित।
तिनै ड्राइभरलाई पनि सोध्नु एकपल्ट भेट हुन्छ भने,
ए
त्यो घट्नुभन्दा अगाडि उनलाई पनि के भारी भए जस्तो, शरीर अर्कै भए जस्तो हुन्छ, सट्टै गइहाल्छ। बचेका ड्राइभरहरू धेरै छन्, सोध्नु न, मैले त्यसै बोल्दिनँ क्या।
त्यो चाहिँ किन हो गुरु? यो देशकै ग्रह गोचरहरू बिग्रेर हो कि मातृत्वको पूजा नगरेर हो कि के हो खास यो?
होइन, यो अब छ, यो देवभूमि हो क्या, यो तन्त्रभूमि हो। म एउटा कुरो सत्य खुलाइदिउँ तपाईँलाई, नेपालको राजनीति यो किन यस्तो पुरै डामाडोल भइराखेको छ होइन, एकले अर्कालाई एकले अर्कोलाई आरोप मात्रै लगाइरहेछ, किन जनताहरू रुष्ट नेताहरूदेखि छन् भनेर म खुलाइदिउँ प्रमाण। यहाँ भित्री रूपमा कसैले, नेपाल त तन्त्रभूमि हो नि त, तन्त्रले साधना गरेर बनाइएको, कोही तान्त्रिक मान्छेहरूले चाहिँ यो केही खेलाइरहेको, तन्त्र खेलाइरहेको छन् कि, एक आपसमा हुन्छ नि, त्यस्तो नेताहरूलाई नि बनाइरहेको छन् कि तन्त्र विधिद्वारा।
खुल
मलाई त्यस्तो लाग्दैछ।
जस्तो नेपालमा मात्रै यस्ता घटना चाहिँ किन भइरहेछन्?
यो तन्त्रभूमि हो, यो देवभूमि हो, यो देवभूमि हो या तन्त्रभूमि हो, यो शक्तिशाली भूमिमा बसेका छौँ नि त हामी त।
पुरै संसारलाई नै चकित पारिरहेछ यस्ता घटनाहरूले।
सब थाहा हुन्छ। यो देशमा जन्मिने मान्छेले सात्विक तरिकाले अगाडि बढ्ने भने अब के हुँदैछ सबलाई थाहा हुन्छ।
तपाईँले पनि यो घटना चाहिँ हुँदैछ भनेर थाहा थियो यस्ता घटनाहरू।
मैले तपाईँलाई भनिदिने गरेको छ। हामीले त नि
तपाईँले त भिडियोमै भन्नुभएको छ, हामीसँग प्रमाण पनि छ।
मैले त प्रमाणै दिएको हो त, आज कता राखेँ मैले, छ मसँग। कस्तो कुरो गर्नु, जस्तै देखाइदिएँ होइन।
हो।
अनि मान्छेले मूर्ख भन्छन् सचेत बनाउने मान्छेलाई होइन, तर हामी सचेत बनाउँछौँ, अझै जोगिनु, छोरी चेलीलाई घरबाट बाहिर निस्किन नदिनु, बर्थडे छ साथीको भनेर घरबाट बाहिर निस्किली जानै नदिनु। मैले जम्मै आमाहरूलाई अनुरोध पहिलेदेखि गरिरहेको, बलात्कारका घटनाहरू घट्छन् भनेर। धरानमा घटेछ एउटा, अरू कहाँ कहाँ घट होइन। छोरी चेलीलाई जोगाउनु, अत्याधिक बाइक दुर्घटना हुने।
योग छ।
अहिले त नेपालमा के रहेछ भने यस्तो पछाडि फर्केको बाइकमा केटी पछाडि राख्ने, गाडीका बिचमा हुइँ हुइँ पार्ने के को राजै भयो जस्तो नि, कहाँको देखाएको त्यसले तमासा। अस्ति आँखा अगाडि दुर्घटना यहीँ रातै पुलमा यहीँ।
ए
अनि यस्तो छ यिनीहरूको यो तरिका नि, त्यो बाइकको पछाडि केटी हाल्दा के किन पाए जस्तो गरेर हुइँ हुइँ पार्छ तेरीमा नि बिचरा हेर, आमाले दुःख गरेर जन्माएका छोराछोरी।
जस्तो त्यो ओके, त्यो अघि गाडीकै कुराकानी गर्ने हो भने अब त्यो गाडी अहिले चाहिँ खोजिराख्नु भएको छ विभिन्न विज्ञहरू गएर, तर गाडी चाहिँ पत्ता लागिरहेको छैन।
अनि
यत्रो समय भइसक्यो विज्ञहरूले खोज्दा पनि गाडी पत्ता लागिरहेको छैन।
तन्त्र भूमि हो, अब अलिकति त्यहाँ त्यस्तै हो। अब मैले अहिले केही बोलिनँ, फेरि फोकटिया बोलो भन्छन्, भेटिन्छ।
भेटिन्छ, तर यसले चाहिँ अलिकता फरक सङ्केत चाहिँ देखायो।
नेपालीले तपाईँको कहाँ कहाँको सुन त भेट्छन्, त्यो गाडी भेट्दैनन्, कहाँ कहाँ लुगाएको सुन त भेट्छन् होइन। अनि तपाईँको त्यो मुला गाडी 2-4 दिन हराएको भेटिहालिन्छ नि।
जस्तो अब 82 साल लागिसक्दाखेरि अब चाहिँ यो वैशाखको अन्तिमतिर छौँ हामी। अब विभिन्न ठाउँमा चाहिँ बाढी पहिरोको सम्भावना पनि छ। हिजो मात्रै तराई जोड्ने सडक चाहिँ बाढीले गर्दाखेरि वैशाख नै छ, त्यत्रो बाढीले गर्दाखेरि पुल नै उडाइदियो।
मैले पोरै भन्दै तपाईँले। अनि 82 पनि गाह्रै समय हो। 82 सालमा पनि हामी ढुक्क भएर निधाएर नबसौँ, बाढी पहिरो कतिखेर आउँछ टुङ्गो हुँदैन। खोलाका छेउमा घर बनाउँदै हुनुहुन्छ, अहिले डाँडातिर लाग्नुहोस्, पहिरो नजाने ठाउँमा सम्म ठाउँमा गएर बस्नु आनन्दले,
यो वर्ष बढी बाढी र पानीको सम्भावना छ हो वर्षाको।
बुझ्नुभयो नि। योभन्दा 81 भन्दा 82 ज्यादा, 82 भन्दा 83 ज्यादा, 83 भन्दा 84 ज्यादा, त्यस्तो हुन्छ।
ए
जस्तो असोज 12 गते गयो होइन, असोज 12 गते बाढी गएर त्यत्रो घर बगाउँछ भन्ने कसैले सोचेको थियो त? असारमा साउनमा जानुपर्ने हो नि।
तर तपाईँले चाहिँ सोच्नु भएको थियो है, तपाईँले खबरदारी गरिराख्नु।
मैले तपाईँलाई भनेको अब यो पालि हेर्नु जेठैमा पनि हुनसक्छ त्यो स्थिति, जेठैमा हुनसक्छ नि त्यो स्थिति त। भनौँ कि जेठमा नआए पनि आए पनि मैले तपाईँलाई भनिदिनु छ, हामीले नसोचेको समयमा यस्ता घटनाहरू घट्छन् क्या। हामी जोगिनु जरुरी छ।
त्यसो भए बाढी पहिरोको एकदमै सम्भावना बढ्दै गइरहेछ।
बाढी पहिरो होइन, प्राकृतिक घटनाहरूभित्र जे पनि पर्छन्, जे पनि पर्छन्।
भूकम्प पनि पर्छ यसमा।
अहिले यो हामीले नै पर्छ, धेरै कुरा सामना गर्नुपर्छ।
82 सालमा नेपाली जनताले त्यो सामना गर्नुपर्ने हुन्छ।
तर नेपालीहरू अब हामीले अहिले नै सचेत बनाइरहेको छौँ, सबै जोग्यौँ होइन, भिर खोज्दै नजाऊँ, पाखा खोज्दै नजाऊँ, बारी खोज्दै नजाऊँ, भिरालो जग्गा जमिन होइन खोज्दै नजाऊँ, अलिकति सम्म ठाउँमा सुरक्षित ठाउँमा बसौँ, खोलाका किनारमा नबसौँ होइन, भूकम्पको जोखिम ठाउँहरूमा नबसौँ होइन, पुराना पुराना घर छ भनेदेखि तपाईँहरू अलिक सुरक्षित बसौँ। यही त हो नि अब हामीले भन्ने।
अब बिस्तारै दसैँ तिहार पनि अब आउन त केही महिना बाँकी छ, तर अहिले नै यस्ता घटनाहरू घट्यो भने नेपालीहरूको दसैँ तिहार नै अलिकता खल्लो हुने हो कि भन्ने पनि छ क्या।
त्यो अहिले पछि आउने चिज हो, त्योभन्दा अगाडिका विघ्नहरूलाई सामना गर्न चाहिँ नेपाली तयार भएर बस्नुपर्छ।
यस्ता घटना आइरहेको छन्।
हामी छौँ, रात लिएर आउँला, कहाँ कहाँ के के हुन्छ भन्नु न।
तर दुर्घटना भइसकेपछि रात लिएर जानुभन्दा र पहिले सचेत पार्नु धेरै फरक छ नि।
अब अनि अब अहिले भन्दै त त्यस्तो स्थिति आउने फोन गर्ने सरकारले त राधे राधे हो गर्ने, हामीले नि रहेछ। अब यहाँ म त अस्तिदेखि अलिअलि उठाउन थालिसकेँ, अब भोलि गर्नु पर्दैन, अस्ति नै हामीले गरेकै हो होइन।
हो, असार साउनमा तपाईँ पनि जानुभयो हो?
10-11 लाखको सामान बाँडेको हो नि त हामीले पनि।
हो।
फेरि पनि जनताले नि रहेछ, जनतालाई अप्ठ्यारो पर्दा जनतै रहेछ चाहिने, बुझ्नुभयो नि।
जनतै चाहिन्छ क्या। ठुल्ठुला उसमा बसेका, ठुल्ठुला घुम्ने कुर्सीमा बसेर भन्नेहरूले त्यति पारा लाउलान् जस्तो मलाई लागेन।